छोरी हुनुहुन्छ, निदाइरहनु भएको छ उहाँ आफ्नै दुनियाँमा। प्रेम विवाह हो कि भागी विवाह हो कि माघी विवाह हो?
प्रेम विवाह नै हो। प्रेम भइसकेको थिएन होइन, उहाँले चाहिँ जोडेर उहाँले चाहिँ मलाई अब के भन्छ प्रपोजल पेस मात्र गर्नुभएको थियो क्या। त्यतिखेर चाहिँ प्रपोज मात्र गर्नुभएको थियो। अनि उहाँले प्रपोज गर्ने बित्तिकै मैले अब सुरुमा त हुन्न नै भनिदिएँ होइन। अब
धेरै नेपालीलाई रहनुभयो देशभित्र र बाहिरकालाई, घरकै आफ्नो श्रीमतीलाई चाहिँ के गर्नुभयो यो विषय रहन सक्छ कि जिज्ञासाको?
एकदमै अब सुरुकै टोनमा नै छ नि, अब हेलो त्यसमा नै अब उहाँको भोइस होइन, अनि बाबुको भोइस हुन्छ नि, त्यतिखेर नै मलाई एकदमै उ गर्छ क्या त्यसले। अनि त्यहाँबाट नै हेर्न सक्दैन होइन, त्यो अलिअलि सिनहरू त अब त्यो त अब हेर्दै हेरेको छैन।
मैले केही रोमान्टिक सिनहरू बिचमा यस्तो यस्तो गराएको छ है, र यसमा चाहिँ हाम्रो लभ स्टोरी पनि थोरै इन्सपायरिङ छ है भनेर उसलाई चाहिँ त्यो रोमान्टिक सिनहरू चाहिँ मैले देखाएको थिएँ।
बरु होइन मन थामेर भए पनि हेर्छु भन्ने लाग्यो होला, कस्तो बनायो त आफ्नै मान्छे भिडियो, आफ्नो मान्छे खेलेको, धेरैले रुवायो अरे, धेरैलाई दुःख दियो अरे जस्ता कुराकानी गर्दाखेरि त हेर्न मन लाग्छ नि त, बरु आँखा चिम्म अथवा मन थामेर भए पनि हेर्छु भन्ने भयो होला। कहाँसम्म गसी तपाईँ रोकिनु भयो?
जिपमा घर गएको त्यति मात्र होइन, त्यसपछि चाहिँ त्यो देख्दा नै आँसु बरेर झरिहाल्छ। अनि फेरि अब अनेक सोचहरू आउँछ नि त। अनि मैले त्यो मनलाई दह्रो बनाउनै सकेको छैन कि अझसम्म, सायद हेर्दिनँ पनि होला।
उसलाई त्यो सुटिङ यस्तो खालको सुटिङ हुँदैछ, उनीहरू गाउँ जाँदैछन्, अब मेरो श्रीमानले चाहिँ यस्तो रोल गर्दैछ भन्ने खालको उसलाई उमा चाहिँ त्यो फिलिङ्सै नआओस् भनेर उनी चाहिँ मामा घर गइदिनु।
घर चाहिँ एकदम नगाइदिनुहोस् चाहिँ मलाई।
ओके प्रकाशजी, बोल माया 2 कहिले आउँछ? दर्शकका लागि यही छ कुरा।
श्रीमतीले अब पोजिटिभ म्यासेज गराउनु, श्रीमतीले बच्चा पाएको, उसले दुःख गरेर देशमै के गरेको, अब विदेश जानुहुन्न भन्ने खालको अभियान चलाएको, त्यस्तो देखाउनुहोस् भन्नुहुन्छ। धेरैजनाले चाहिँ आफै सब्जेक्टहरू दिइरहनु भएको छ कि त्यहीँबाट आफूलाई छुनमा छोएको कुनै सब्जेक्टमा यसरी नै चाहिँ टेक्निकल्ली मैले आफ्नो दिमाग खियाउन सकेँ भने चाहिँ let's see बोल माया 2 भनेर ल्याउँछु होइन।
नमस्कार, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण। दर्शकवृन्द, आज पनि हामी यो अन्तर्वार्ताले विशेष गर्दैछौँ। केही समय अगाडि गायक प्रकाश सपुतसँगको कुराकानी धेरै दर्शकले मन पराइदिनु भयो। हुन त उहाँको गीत धेरै हिट छ, बोल माया। त्यो गीत मन पराइएको कारणले पनि उहाँका कुराकानीहरू मन पराइयो। त्यो बोल माया गीत कसरी बनेको थियो ती कुराहरू गरेका थियौँ। त्यतिखेर गीतको मोडल अनि गायिका हुनुहुन्थ्यो। अहिले प्रकाश सपुत सँगसँगै अलिक हेरिरहँदाखेरि उहाँको फ्यामिली भनेर बुझिसक्नु भएको छ, कतिले त चिन्नु पनि भएको छ। सानी छोरी हुनुहुन्छ, निदाइरहनु भएको छ उहाँ आफ्नै दुनियाँमा। भाउजू हुनुहुन्छ, सायद धेरैले चिन्नु भएको छ होला, मिडियामा अलिअलि के के आउनु भएको छ, पछिल्लो समय अलिक बढी आउनु भएको छ। दुवैजना स्वागत गरेँ, तिनैजनालाई।
Thank you, thank you so much.
नमस्ते,
Okay, Prakash Saput त भनिरहे, नचिनेकाहरूको लागि भाउजूको नाम भनिदिनुहोस्।
मेरो बिन्दु बोहरा,
बिन्दु बोहरा। कति वर्ष अगाडि विवाह भएको थियो तपाईँहरूको?
अहिले 6 वर्ष भयो।
6 वर्ष।
हजुर, नानी चाहिँ अहिले 16 मन्थ्सको भयो।
नानी चाहिँ कतिसम्म भयो? ओके, 16 महिनाको। 6 वर्ष अगाडि प्रेम विवाह हो कि भागी विवाह हो कि माघी विवाह हो?
प्रेम विवाह नै हो।
प्रेम विवाह।
हजुर,
ओके, नानी पनि उठ्नु भएको छ। यो बोल्ने बेला त हुन्छ खास बाबा मम्मी चाहिँ भन्नु।
अलिअलि बोल्छ अहिले, अलिअलि चाहिँ हाई हेलोसम्म, अनि उमा
ओके, के भइरहेको? 16 महिना भनिसकेपछि बोल्ने बेला पनि अलिअलि भयो होला।
अलिअलि गर्छ, अलिअलि चाहिँ हाँस्ने बोल्ने केही फिलिङ्सहरूको बारेमा चाहिँ उसले थाहा पाइसकेको छिन् होइन। अनि गीत गाउँ भन्यो भने गीत गाउँछिन्, then के गर्छिन्, नाच्छिन्,
नाच्न भन्यो भने पनि नाच्छ। अनि मम्मी ड्याडी आमा बाबा सबै
केही कमन वर्ड्सहरू चाहिँ भन्छिन् सबै।
भनेपछि लक्षण देखिसकेको छ कलाकार बन्ने, नाच्ने गाउने बनिसकेपछि।
कुराहरू भन्छ।
अलिकति चाहिँ चकचके छिन् होइन, अब फ्रेङ्कली पनि छिन्। सो अब केही न केही डिफ्रेन्ट हुन्छ होला जस्तो लाग्छ।
कस्तो हुँदो रहेछ, धेरै हामीले हेर्दै आएको यसो बुझ्दाखेरि कलाकार अथवा घरमा को छ त्यसैको पर्यावरणमा जाँदा जाँदै गर्दाखेरि कलाकार बन्ने, सायद डान्सर अथवा सिङ्गर हुनुहुन्छ होला। त भोलिको कुराकानी भयो। जस्तो प्रेम विवाह भन्दै हुनुहुन्छ दुवैजनाको होइन, त थोरै सिचुएसन सम्झौँ न, किनकि यो बोल मायाको भिडियोभित्रको त तपाईँको प्रेम हिरो बन्दै गर्दाखेरिको एउटा प्रेम थियो नि, त्यस्तै खालको भयो कि आजभन्दा 6 वर्ष अगाडि त अलिक भर्खर भर्खरको अथवा अलिक त्यो उमेर थियो नि त, के थियो तपाईँहरूको पहिला भएको?
अब म चाहिँ अब +2 नै पढ्दै थिएँ। अनि अब उहाँ चाहिँ रेडियोमा पत्रकार हुनुहुन्थ्यो। अनि त्यतिखेर अब उहाँले चाहिँ अब धेरै फलो गरिसकेपछि अब धेरै टाइमपछि चाहिँ अब अब सबै अब उहाँ एकदम इनोसेन्ट हुनुहुन्थ्यो क्या। अनि त्यतिखेर पनि अब सबै आफ्नो रियल फ्यामिलीको बारेमा, घर परिवारको बारेमा हुन्छ नि, अब आर्थिक स्थितिहरू सबै एकदम व्यवहारिकपना उहाँमा आइसकेको थियो क्या। अनि अब म पनि अब घरको जेठो छोरी होइन, अनि त्यही भएर म पनि एकदम व्यवहारिक नै थिएँ। अनि उहाँको त्यो सिरियसपना हुन्छ नि, त्यो कुराहरूले चाहिँ सबै कुरा एकदम एकदम उहाँसँग चाहिँ अब लाइफ टाइम नै हुन्छ भन्ने जस्तो हुन्छ नि। अब अहिले त टिनेजर्सहरूमा चाहिँ अब लभ गर्यो अनि 2-4 महिना छोड्यो भन्ने हुन्छ नि। उहाँसँग चाहिँ अफेयरमा हुँदाखेरि अब मैले उहाँको प्रपोज चाहिँ एक्सेप्ट गर्दाखेरि चाहिँ मलाई त्यो फिल भइसकेको थियो कि हामी चाहिँ अब विवाह नै गर्छौँ होइन भनेर सबै कुरा विचार गरेर। अनि उहाँले अब प्रपोज गरिसकेपछि पनि अब मैले इन्डाइरेक्टली बाबालाई पनि सोधेको थिएँ होइन, अनि मम्मीलाई पनि सोधेको थिएँ, भाइहरूलाई, अनि मेरो हजुरआमा हुनुहुन्थ्यो होइन, हजुरआमालाई पनि यस्तो यस्तो छ, के हुन्छ हाम्रो विवाह हुन्छ कि हुँदैन भनेर, एक्स फ्यामिली एक्सेप्ट गर्नुहुन्छ कि नै भनेर त्यसरी अब सोधेरै हुन्छ नि। अनि सबै कुरा सोधेर अनि उहाँलाई चाहिँ हुन्छ भनेको थिएँ मैले चाहिँ।
निकै रमाइलो रहेछ यो प्रेम कहानी। जस्तो अब त्यही बेलामा है म थोरै इफको कुरामा जोड्छु, हुँदैन यो त अथवा चिना मिल्दैन भन्ने हुन्छ नि त्यतिखेर त, त्यो भएको भए के हुन्थ्यो फेरि, यता त प्रेम भइसकेको थियो।
होइन, प्रेम भइसकेको थिएन होइन। उहाँले चाहिँ जोडेर उहाँले चाहिँ मलाई अब के भन्छ प्रपोजल पेस मात्र गर्नुभएको थियो क्या, त्यतिखेर चाहिँ प्रपोज मात्र गर्नुभएको थियो। अनि उहाँले प्रपोज गर्ने बित्तिकै मैले अब सुरुमा त हुन्न नै भनिदिएँ होइन, अब किनभने आशामा राख्नुहुन्न नि त भनेर। अनि पछि चाहिँ अब अनि उहाँसँग अब साथी भइसक्यौँ, अनि जस त त भनेरै कुरा गरिन्थ्यो क्या पछि चाहिँ होइन। अनि त्यसरी कुरा गर्दाखेरि अनि एकदम एकदम के अब एकदम व्यवहारिक कुराहरू गर्नुहुन्थ्यो क्या, घरको बारेमा रियल कुराहरू हुन्छ नि। अनि अब त्यतिखेर अब त्यो ब्याचलर पढ्दाको केटाहरूमा त अलिक सिरियसपना हुँदैन नि त, तर उहाँमा चाहिँ त्यो सिरियसपना थियो क्या, थियो होइन। अनि त्यसपछि चाहिँ मैले अब सोचेँ के हुन्छ नि, अब यतिको केटा अनि सबै कुरा बुझेको अनि फ्यामिलीलाई पनि रेस्पेक्ट गर्ने होइन। अनि त्यही भएर नि अब सबै कुरा गरेर अनि पछि अब जस हाम्रो अब हामी दुईजना चाहिँ रिलेसनमा भयौँ भने पनि फ्यामिलीले एक्सेप्ट गर्छ है पछि भन्ने हुन्छ नि। त्यो भइसकेपछि अनि त्यसपछि हुन्छ भनेर।
त्यसपछि रिजल्ट।
त्यसपछि त रिजल्ट आयो होइन त। ओके, इक्जाममा पास भएपछि रिजल्ट आयो भने चाहिँ उहाँले त सुरुवात जस्तै आजभोलिको के हुन्छ भने प्रेम एक्सेप्ट गरिदिने अनि पछिको कुरा हुन्छ फ्यामिलीसँग सोध्ने कुराहरू, अनि त्यतिखेर बल्ल मनमा दुख्छ किनकि प्रेम बसिसके पछाडि। सुरुवातमै तपाईँले घर परिवारसँग कुराकानी गर्नुभएछ।
होइन, त्यस्तो त होइन, त्यस्तो पर्मिसन लिएरै लभ गरेको त होइन, होइन, the love is blind होइन। अब त्यस्तो जस हामी दुईजना अन्डरस्ट्यान्डिङमा भएपछि हामीले परिवारमा पनि अलिअलि अलि कन्भिन्स त गरिरहेका थियौँ। उहाँहरू पनि फुल्ली कन्भिन्स चाहिँ हुनुहुन्थेन क्या, लाइक हुन्छ नि ल ठिक छ तिमीहरूको चित्त बुझ्छ भने ठिकै छ भन्नुहुन्थेन, तर होइन तिमीहरूले गलतै गर्यो पनि भन्नुभएको थिएन क्या। उहाँहरू आफै पनि कन्फ्युजनमा हुनुहुन्थ्यो गर्ने कि नगर्ने। स्पेसली चाहिँ उसको बाबा र उनको बाबा र मेरो बाबा चाहिँ अलिकति हुन्छ नि अब के गर्ने होला, धेरै कुरा मिल्दैन होइन, कास्ट मिल्दैन, अब त्यो चाहिँ एउटा भेग मिल्दैन होइन, धेरै कुरा मिल्दैन। अनि अब तिमीहरू सक्छौ भने चाहिँ सकेसम्म आफ्नो अन्डरस्ट्यान्डमा अब एकअर्कालाई चाहिँ अब छोड भनेर पनि भन्नुहुन्थ्यो। तर अब हामीले सकेसम्म उनले पनि बाबालाई कन्भिन्स गरेन अनि मैले पनि गरेँ, त्यही हो।
ओके, यो त भयो प्रेमको कुरा। अब प्रेमबाट अहिले फेरि गीततिर जान्छु। आज दर्शकलाई थाहा छ या छैन, सायद थाहा छैन, किनकि पहिलो कुराकानी भइरहँदाखेरि प्रकाश सपुतको गीतले अवार्ड जित्न सफल भएको छ, तर अहिलेको बोलमाया होइन, बोलमायाले जितिहाल्छ नि, यो त उ गर्ने कुरै भएन भन्ने होला दर्शकका लागि। यति राम्रो गीत छ नजित्ने कुरो हुन्छ भन्ने प्रश्न हुनसक्छ। तर गत वर्ष, सायद गत वर्षै होला है, चर र बर र भन्ने एउटा गीत सुन्नुभएको छ कि छैन?
हो,
भिडियो मेकिङमा पनि यस्तै ध्यान दिने मान्छे र गीत निर्माणमा उस्तै ध्यान दिने मान्छे हो, अलिक फरक प्याटर्नका अथवा अलिक फरक निकाल्ने व्यक्ति हुनुहुन्छ। त्योभन्दा अगाडि दोहोरी ब्याटल पनि फरकै गरेर दर्शकको मन जित्नु भएको थियो, त्योभन्दा अगाडिको होला चर र बर र, त्यो पनि राम्रो भएको थियो र अहिले त्यही चर र बरले अवार्ड जितेको छ, उत्कृष्ट लोक दोहोरी गीतमा पर्न सफल भएको छ। त्यो गीतको बारेमा थोरै भनिदिनुहोस्, ती कुराको कसरी निर्माण गर्नुभयो? अलिक फरक छ त्यो, अलिक बिचमा त बोल्ने डायलगहरू, माया भन्ने कुराहरू पनि।
हो, त्यहाँ अब जस्तो त्यो पनि अब यही परदेशसँग रिलेटेड छ होइन। जस्तो दसैँ भन्ने बित्तिकै अब हामीलाई अब टिका लाउन नपाएको, गरिब भएको, दुखी भएको कुराहरू धेरै पटक रिपिट भइसक्यो। तर सबभन्दा ठुलो कुरा चाहिँ जस्तो घरमा मासु नपाक्ला तर चाहिँ परिवार जम्मा भएर दसैँ मनाउनुको मजा छुट्टै छ क्या। तर चाहिँ घरमा सबै कुरा पुगेको छ र पनि अब परिवारको सदस्य चाहिँ बाहिर छ, टिका लाउन पाउँदैन भने त त्यो एकदमै ठुलो पीडा हो नि त। मैले त्यही पीडालाई चाहिँ अघिल्लो गीत चर र बररमा रिप्रेजेन्ट गरेका थिएँ, मेरो आफ्नै लय शब्द थियो होइन। सम्झना लामिछानेजी र मैले गाएका थियौँ, हामी आफै फिचरिङ पनि भएका थियौँ। दिपेन्द्र तिमिल सिन्हाले यसलाई चाहिँ डिरेक्सन गर्नुभएको थियो भने पवन सिमखडाजीले खिच्नुभएको थियो। हामीले भिडियो मेकिङमा पनि थोरै कम्ती पनि ल मान्छेलाई त्यो लोकलय हो होइन, पुरानै तरिकाले चाहिँ गाउने, यो एकदमै पुरानो चाहिँ गन्धर्व शैलीबाट प्रभावित भएर मैले गराएको गीत थियो होइन। तर चाहिँ अब हेर्ने दर्शकहरू पनि टेक्निकल्ली त अब हेर्ने दर्शकहरू बढिरहेछन्, उनीहरूलाई चाहिँ भिडियोको मेकिङको बारेमा, यसको नलेजको बारेमा, इन्टरनेसनल्ली चाहिँ भिडियोहरूको बारेमा धेरै कुरा थाहा छ। अब उनीहरूलाई कम्ती पनि हेर्न लायक भिडियो बनाउनुपर्छ हामीले होइन, रिप्रेजेन्ट गर्नुपर्छ भनेर त्यसमा अलिकति बढी मेहनत चाहिँ हामीले गरेका थियौँ। लोकदोहोरीमा त्यो समयमा चाहिँ अब त्यही खालको लोकेसनहरू चुज गरेर ड्रोन उडाएर अनि त्यसको चाहिँ डाइलेक्ट कन्भर्सेसनहरू राखेर जे हो नि कुरा, त्यो कुरा विदेश हो भने त्यही टाइपको अथवा चाहिँ लोकल हो भने त्यही टाइपको, त्यो कुरालाई चाहिँ म चाहिँ हरेक कुरामा हाम्रो सिर्जनामा चाहिँ रियालिटी हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छु क्या। त्यो बनावटी भन्दा पनि एकछिन मान्छेले चाहिँ बनावटी कुराहरूलाई एकछिन झलक्कै हेर्छ, बिर्सन्छ होइन। तपाईँले त्यो समयमा गोपीकृष्ण सरसँग भेट हुँदा त्यो समयमा कुन ड्रेस लाउनु भएको थियो भन्ने मलाई याद छैन क्या होइन। तर गोपीकृष्ण चाहिँ यस्तो हुनुहुन्छ भन्ने कुरा त मलाई अहिलेसम्म याद छ नि। सो मेन कुरा चाहिँ त्यो ओरिजिनालिटी जे हो त्यो कुरालाई चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरामा म विश्वास गर्छु कि। तर हाम्रो के छ भने सतही छ, गीत पनि डाङडुङ टाइपको होइन, त्यो उमेर नहुने गीतहरू बनाउने, त्यो अब कमर्सियल्ली त्यस्तो गर्नु पनि पर्छ। तर सकेसम्म म मुभी हेर्दा पनि, किताब पढ्दा पनि, आफ्नो गीतहरू गर्दा पनि रियालिटी बेसका कुराहरूमा चाहिँ एकदमै फोकस गर्छु।
पक्कै पनि धेरैले नचिनेका दर्शकहरूले प्रकाश सपुतलाई चिन्नुभएको छ। म हिजो भर्खर कुरा हो, बानेश्वरमा एक बाटोमा हिँडिरहँदा थोरै कोही ठाउँमा जाँदाखेरि मलाई रोक्नुभयो, प्रकाश सपुतको इन्टरभ्यू लिनुभएको थियो भने मलाई धेरै कुराकानी गर्नुभयो। उहाँले प्रकाश सपुत चिन्नु भएको थिएन अरे, त्यस गीत पछाडि चिन्नुभयो अरे। तपाईँको फोटो तस्बिर सहजै चिन्न सक्नुहुन्छ अब उहाँले। भन्नु खोजेको धेरै दर्शकको माया पाउनु भएको छ तपाईँले। त्यही भनिरहँदाखेरि अब भाउजूसँग सम्बन्धित कुराकानी आउँछ। यो गीत घरको बुबा आमाले हेर्नु भएन अरे, सक्दै सक्नु भएन होइन, ती त्यो अगाडिको धुनबाटै नै गीत हेर्न मन लाग्दैन त भिडियो, त्यतिसम्मको रुवाउनुहुन्छ उहाँले, रुवाउनु भयो धेरै नेपालीलाई रुवाउनु भयो देशभित्र र बाहिरकालाई। घरकै आफ्नो श्रीमतीलाई चाहिँ के गर्नुभयो यो विषय रहन सक्छ कि जिज्ञासाको? हेर्नु भएको छ कि छैन तपाईँलाई?
भिडियो चाहिँ त्यो अब सुरुमै सुरुकै टोनमा नै छ नि, अब हेलो त्यसमा नै अब उहाँको भोइस होइन, अनि बाबुको भोइस हुन्छ नि, त्यतिखेर नै मलाई एकदमै उ गर्छ क्या त्यसले। अनि त्यो त्यहाँबाट नै हेर्न सक्दैन होइन, त्यो अलिअलि सिनहरू त अब त्यो त अब हेर्दै हेरेको छैन।
मैले केही रोमान्टिक सिनहरू बिचमा यस्तो यस्तो गराएको छ है, र यसमा चाहिँ हाम्रो लभ स्टोरी पनि थोरै इन्सपायरिङ छ है भनेर उसलाई चाहिँ त्यो रोमान्टिक सिनहरू चाहिँ मैले देखाएको थिएँ, काटेर देखाएको थिएँ।
अनि ट्रेन्डिङमा आउँदाखेरि चाहिँ अब कति नम्बरमा आयो भनेर हुन्छ नि एक्साइटमेन्ट, त्यतिखेर चाहिँ खोल्न मन लाग्छ होइन, खोल्यो अनि त्यसपछि खोल्ने बित्तिकै त्यो भोइस सुन्ने बित्तिकै अनि उ गरिदिइहाल्छु कि रोकिहाल्छु।
कहाँसम्म हेर्न चाहिँ जस्तै सबैले राम्रो छ राम्रो छ यस्तो गरेर यस्तो गरेर जिज्ञासा हुन्छ झन्, यो चिज नछौ है अथवा त्यहाँ नहेर है भन्दाखेरि त्यही चिज हेर्न मन लाग्छ नि त मान्छेलाई। बरु होइन मन थामेर भए पनि हेर्छु भन्ने लाग्यो होला, कस्तो बनायो त आफ्नै मान्छेले भिडियो, आफ्नो मान्छे खेलेको धेरैले रुवायो अरे, धेरैलाई दुःख दियो अरे जस्ता कुराकानी गर्दाखेरि त हेर्न मन लाग्छ नि त, बरु आँखा चिम्म अथवा मन थामेर भए पनि हेर्छु भन्ने भयो होला। कहाँसम्म गसी तपाईँ रोकिनु भयो?
न मैले त्यो सुरु नै गरेको छैन क्या भिडियो। अनि सुरुमा नै अब उहाँले देखाउनु भएको छ केही केही सिनहरू, अब जिपमा घर गएको त्यति मात्र होइन, त्यसपछि चाहिँ त्यो देख्दा नै आँसु बरेर झरिहाल्छ। अनि फेरि अब अनेक सोचहरू आउँछ नि त, अनि मैले त्यो मनलाई दह्रो बनाउनै सकेको छैन कि अझसम्म, सायद हेर्दिनँ पनि होला।
प्रकाशजीलाई के लाग्छ, आफ्नै श्रीमतीले आफ्नो यति राम्रो यति लाखौँ करोडौँ दर्शकले मन जितेको गीत हेरिरहनु भएको छैन, खुसी त हुनुहुन्छ होला, माया गरेर नहेर्नु भयो फेरि त्यो त इग्नोर गरेको त होइन, के भन्नुहुन्छ?
त्यो फिलिङ्सको कुरा हो होइन। अब उसलाई चाहिँ त्यो म त्यो सिचुएसनमा, त्यो नाटकै हो तर पनि म त्यो सिचुएसनमा हुँदाखेरि उसमा कस्तो खालको फिल आउँछ त्यो त हामी पनि आफै इमेजिनेसन गर्न सक्छौँ नि त होइन। अरू आर्टिस्टले चाहिँ गरेको हेर्न सकिन्छ होइन, तर म आफैले पनि जस्तो मेरो बाबा आमाले हेर्न नसक्नु, उसले हेर्न नसक्नु भनेको त त्यो अब हुन्छ तब बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी जसलाई बढी माया गर्छौँ ऊ त्यो त्यहाँ त्यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्छ नि त। अनि त्यो हेर्दाखेरि चाहिँ त्यो एकदम हर्ट हुन्छ, स्वाभाविक हो।
ओके, म अन्तिमतिर कुराकानी गर्छु। अब सायद सुटिङमा हुनुहुन्थेन होला भाउजू?
हजुर थिएन।
सबै अरू फ्यामिली हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, बाबा मम्मीहरू सबै घरमै जानुभएको थियो। त्यतिखेर नलानुको के यता केही बहिनी अथवा नानी भएको कारणले पनि हो कि?
होइन, ऊ जानै मानेन यतिसम्म कि जस्तो उसलाई त्यो प्रकाशहरू यो सुटिङमा जाँदै छन् भन्ने कुरा भुलोस् भनेर नै उनी चाहिँ यता कता मामा घरतिर भैरवातिर गइदिन् होइन। अनि त्यो उसलाई त्यो सुटिङ यस्तो खालको सुटिङ हुँदैछ, उनीहरू गाउँ जाँदैछन्, अब मेरो श्रीमानले चाहिँ यस्तो रोल गर्दैछ भन्ने खालको उसलाई ऊमा चाहिँ त्यो फिलिङ्सै नआओस् भनेर उनी चाहिँ मामा घर गइदिन्, त्यस्तो भयो।
पहिले भन्नुभएको थियो कि कन्सेप्टहरू यस्तो यस्तो भनेर होइन, कन्सेप्टहरू भन्नुभएको थियो।
अनि त्यो रोल मैले गर्दैछु भनेको थिएँ नि मैले।
त्यही भएर अनि एकदम रिक्वेस्ट पनि गर्नुभएको थियो, तर सकिनँ। अनि रुममा बस्न पनि सकिनँ क्या, अनि त्यो एकदम सोचहरू आउँछ भनेर
एक्लै
तपाईँले गीत यो यस्तो गीत नगरिदिनुहोस् भनेर भन्नुभयो कि नै?
होइन।
आफै आफै त हुन्छ नि एउटा श्रीमान त्यस्तो ठाउँमा बस्दाखेरि त पीडा त हुन्छ होइन, नगराउनु बरु अर्को अरूलाई खेलाउनुहोस् भन्नुभएको,
मैले यस्तो गीत नगर्नुहोस् चाहिँ भनिनँ होइन, तर चाहिँ अब घरमा यति धेरै चाहिँ नगुनगुनाउनु मलाई एकदम पीडा हुन्छ भन्न चाहिँ भनेको थिएँ कि मैले।
घरमा चाहिँ यो नगाइदिनुहोस्।
घर चाहिँ एकदम नगाइदिनुहोस् चाहिँ भने।
ओके प्रकाशजी, बोल माया 2 कहिले आउँछ? दर्शकका लागि यही छ कुरा।
होइन, अब सबभन्दा ठुलो कुरा सब्जेक्ट हो होइन, नाम मात्रै ठुलो कुरा होइन। म नाममा विश्वास गर्दै गर्दिनँ। बोलामाया निक्लेपछि बोलामाया 2 नै निक्लिन्छ भन्ने उनै हुँदैन र 2 पनि यत्तिकै लोकप्रिय हुन्छ भन्नेमा पनि म विश्वास गर्दिनँ। अब यसको स्टोरी चाहिँ अब धेरै कुरामा रिलेटेड छ, धेरै कुरालाई उठाउन सकिन्छ। अब चाहिँ यो बाहुबली जस्तो ट्याक्क 1 र 2 पहिल्यै रेडिमेड गरेर पहिला 2 पार्ट 2 फालेर 1 फाले the beginning भनेर फाल्ने होइन होइन। अब यसको धेरै स्टोरीहरू छ, सोच कहिलेकाहीँ चाहिँ सोध्छु, तर धेरैजनाले सजेस्ट पनि गर्नुभएको छ अब यसलाई पोजिटिभ बनाऊ, यसरी लैजाऊ भनेर। अब त्यही अब सजेसनहरू पनि आइरहेछ होइन। अब चाहिँ त्यो भाइलाई भाइको पार्टहरू देखाऊ भन्छ कसैले, कसैले चाहिँ अब हुन्छ नि बा आमालाई को पार्टहरू देखाउनुहोस् भन्छन् होइन। अनि कसैले चाहिँ श्रीमतीले अब पोजिटिभ म्यासेज गराउनु, श्रीमतीले बच्चा पाएको, उसले दुःख गरेर देशमै के गरेको, अब विदेश जानुहुन्न भन्ने खालको अभियान चलाएको, त्यस्तो देखाउनुहोस् भन्नुहुन्छ। धेरैजनाले चाहिँ आफै सब्जेक्टहरू दिइरहनु भएको छ कि त्यहीँबाट आफूलाई छुनमा छोएको कुनै सब्जेक्टमा यसरी नै चाहिँ टेक्निकल्ली मैले आफ्नो दिमाग ख्याउन सकेँ भने चाहिँ let's see Bolmaya 2 भनेर ल्याउँछु होइन। तर सोसियल इस्युजका गीतहरूमा मेरो अलिक बढी रुचि बढेको छ योबाट होइन, किनभने धेरैजना मान्छेले अब पोलिटिकल मान्छेहरूले पनि, सामाजिक चाहिँ सोसियल मान्छेहरूले पनि यसलाई हेर्नु भएको छ र सजेक्ट दिनुभएको छ, तिमीले यस्ता विषयहरूमा काम गर है अब भन्नुभएको छ। सो
ओके, हुन्छ, समय दिनुभयो, thank you so much. र बोल माया 3मा अलिक पोजिटिभ सन्देश अथवा त्यति धेरै रोउने भएन भने भाउजूले हेर्नुहुनेछ पक्कै पनि। र यो गीत पनि कहिले तपाईँले आफ्नो मन दरमा हुनुहुन्छ सायद हेर्नुहुन्छ होला, किनकि हुन त धेरैबाट पाइरहँदाखेरि त्यो भिडियो हेरे जस्तो भइसकेको छ होला। र यो गीतले अब आउने वर्ष अथवा धेरै अवार्ड जितोस्, थाम्न गाह्रो होस् अवार्ड लिने क्रममा। Thank you so much तपाईँलाई।
thank you so much, नमस्ते, thank you.
Thank you, नमस्ते।